नमस्कार, कान्तिपुर डायरीका साथमा म हेम विक्रम। विजया दशमीको दिन टीका थाप्न नपाएकाहरूले आज पनि मान्यजनको हातबाट टीका थापी आशीर्वाद ग्रहण गर्ने क्रम जारी छ। विभिन्न कारण घरबाट टाढा भएकाहरूले आज पनि मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका ग्रहण गर्ने गर्दछन्। हिजो टीका लगाउन छुटेकाले पूर्णिमासम्म नै आफन्त र मान्यजनको हातबाट टीका लगाउने गर्दछन्। मुलुकका पश्चिमी केही जिल्लामा दशमीको दिन मात्र टीका थाप्ने प्रचलन रहे पनि अन्य जिल्लामा भने कोजाग्रत पूर्णिमा अर्थात् बिहिबारसम्म मान्यजनबाट टीका थापेर आशीर्वाद लिने चलन रहेको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउन सत्ता साझेदार दल माओवादी केन्द्रको उम्मेद्वार सिफारिस समितिको बैठक आज बस्दैछ। कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकले प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक र प्रत्यक्षतर्फको उम्मेद्वारको टुङ्गो लगाउनेछ। रामबहादुर थापा संयोजकत्वको सिफारिस समितिले तल्लो तहका कमिटिबाट सिफारिस भएर आएका उम्मेद्वारको नामहरूको टुङ्गो लगाउने तयारी गरेको हो। तल्लो कमिटिबाट सर्वसम्मत रूपमा सिफारिस भएका उम्मेद्वारको नाममा आज छलफल गरिने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभएको छ। एकभन्दा बढी उम्मेद्वारको सिफारिस भएको स्थानमा भने उम्मेद्वार सिफारिस समितिले टुङ्गो लगाउने प्रवक्ता भूषालले बताउनुभयो। माओवादी केन्द्रले मङ्सिर 10 र 21 गतेका लागि तय प्रदेश र प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार छनौट गर्न रामबहादुर थापा संयोजकत्वको उम्मेद्वार सिफारिस समिति गठन गरेको थियो। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल लगायत शीर्षस्थ नेताहरूको समेत उपस्थिति रहने बताइएको छ। प्रवक्ता भूषालका अनुसार बैठकमा आगामी निर्वाचनको तयारीका साथै चुनावी रणनीति निर्माणमा समेत छलफल हुनेछ। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय जनता पार्टी राजपासँग चुनावी तालमेलका लागि खुला रहेको बताउनु भएको छ। नेताहरूको दम्बका कारण यसअघिको निर्वाचनमा सहकार्य हुन नसकेको भन्दै अध्यक्ष यादवले 2 नम्बर प्रदेशको मत परिणामले राजपालाई राम्रो पाठ सिकाएको बताउनुभयो। संघ र प्रदेशसभा निर्वाचनमा चुनावी तालमेलका लागि सबै पार्टीसँग खुला रहेको भन्दै अध्यक्ष यादवले राजपासँग तत्काल एकता नहुने बताउनु भएको छ। चुनावी तालमेलका लागि पनि राजपाका नेताहरूले ठोस एजेन्डा लिएर नआएको र बाहिर प्रचार बढी गरेको आरोप लगाउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै अध्यक्ष यादवले भन्नुभयो, स्थानीय तह निर्वाचनमा भाग लिने निर्णय गर्दा आन्दोलनलाई गद्दारी भन्नेहरू अहिले नै हाम्रो पछि लागेका छन्। मधेसको एजेन्डालाई स्थापित गर्न पनि चुनावी तालमेलको आवश्यकता छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अन्तर्राष्ट्रिय अहिंसा दिवस विभिन्न कार्यक्रम गरी विश्वभर मनाइँदैछ। विश्वभर अशान्ति, आतंकवाद र हिंसा बढ्दै गएको सन्दर्भमा सन् 2007 को संयुक्त राष्ट्रसङ्घको महासभाले सर्वसम्मतले महात्मा गान्धीको जन्म जयन्तीका अवसर पारेर प्रत्येक वर्ष अक्टोबर 2 लाई अन्तर्राष्ट्रिय अहिंसा दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। सन् 2008 देखि नेपालसहित राष्ट्रसङ्घका 193 सदस्य राष्ट्रले अहिंसा दिवस मनाउन सुरु गरेका छन्। आजैका दिनलाई भारतमा गान्धी जयन्तीका रूपमा मनाउने गरिन्छ। गान्धीले सत्य र अहिंसाको माध्यमबाट भारतलाई औपनिवेशबाट स्वतन्त्र बनाउन सफल हुनुभएको थियो। बाँकेको राम जानकी गाउँपालिका मानपुर नजिकै बस र ट्रक ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा भारतीय रूपैडियाका 60 वर्षीय रामनाथ शर्माको मृत्यु भएको प्रहरीको भनाइ छ। दशैंमा दुर्गाको मूर्ति सेलाएर फर्किएको ट्रक बससँग ठोकिँदा घाइते भएका मध्ये एकजनालाई उपचारका लागि लखनऊ लगिएको हाम्रा सहकर्मीले जनाएका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। हिम विक्रम बिदा हुन्छु। नमस्कार।